हेलो साथीहरू सबैजनालाई नमस्कार। आज हामी साथमा चाहिँ आबाङ म दुईजना छौँ। हामीहरू चाहिँ अहिले बुकित बिन्ताङ जाँदैछौँ। सो बुकित बिन्ताङ जाँदै गर्दाखेरि यसो टक्क यहाँनिर राम्रा राम्रा दृश्यहरू देखियो। यो दृश्यहरूलाई कैद गरेर टक्क तपाईँहरू समक्ष लिएर चाहिँ आऊ भनेर म भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु र भिडियो मन परे सेयर लाइक गरेर सम्पूर्णमा पुऱ्याउनुलाई। र हाम्रो यसरी इन्टरटेनमेन्ट पेजमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सबैले पेजलाई फलो गरेर हामीसँग जोडिनु होला। अब भने म तपाईँहरूलाई यहाँका दृश्यहरू देखाउनेछु ल। यतिखेर हामीहरू पासार सिनी आइपुगेका छौँ। पासार सिनी तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर पारि चाहिँ यो LRT station है, माथि यो तपाईँले माथि देख्नु भएको छ LRT station हो यहाँनिर पारि होइन।
Post office.
यहाँनिर चाहिँ यो मलेसियाको पोस्ट अफिस है, मलेसियाको पोस्ट अफिस भनौँ ठुलो, मलेसियाको सबभन्दा ठुलो पोस्ट अफिस नै यही हो। हामीहरू चाहिँ यो सेन्ट्रल मार्केट आइपुगेको छ। यो चाहिँ यो सेन्ट्रल मार्केट पारि तपाईँ देख्न सक्नुहुन्छ, त्यो सेन्ट्रल मार्केट हो होइन। यहाँनिर चाहिँ यो कोताराया भनेर यो ठाउँलाई चिनिन्छ प्रायः जसो धेरै जसो। र पारि अगाडि तपाईँले देख्न सक्नु भएको छ यहाँनिर पारि त्यो चाहिँ कोताराया हो, कोताराया मार्केट। यहाँनिर आएर तपाईँ सपिङहरू यता गर्न सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ यसो कोताराया यता आयामी घन्टाघरनिर जाने भए यतातिर है, यतातिर हो। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ चाइना टाउन भनेर चाहिँ चिनिन्छ होइन। यहाँनिर चाहिँ भित्र होलसेलमा सामानहरू पाउने साना साना पसलहरू चाहिँ थुप्रै छ है। यतातिर कोताराया मार्केट हो है, मैले अघि नै तपाईँलाई भन्थेँ कोताराया मार्केट। यहाँनिर भित्र यसो पछाडि चाहिँ म्याडिन छ, ठ्याक्कै म्याडिन होइन, ठ्याक्कै यहाँ अगाडि सिधै पार तपाईँ देख्न सक्नुहुन्छ पारी त्यो त्यहाँ चाहिँ पुडुराया। यहाँनिर बस स्टेसन छ। यहाँबाट चाहिँ मलेसियाको विभिन्न ठाउँहरूमा चाहिँ यात्रा गर्न सकिन्छ। साथीहरू यो चाहिँ मलेसियाको मेब्याङ्कको हेड अफिस है, हेड अफिस माथि तपाईँ देख्न सक्नुहुन्छ रिपिट केलको LRT train चलिरहेको छ। यो चाहिँ पुडुराया है, यो पुडुराया हो। यहाँनिर चाहिँ पहिला पुराना साथीहरूलाई कतिको याद छ, यदि तपाईँले याद आउँछ भने पहिला यो ठाउँ कस्तो थियो र अहिले चाहिँ कस्तो छ यस्तो हेर्नुहोस् है त। यदि तपाईँ मलेसियामा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ र यदि तपाईँ मलेसियामा पहिला बस्नुभएको थियो भने चाहिँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियो हेरिसकेपछि कमेन्ट चाहिँ गर्नु होला है, तपाईँ कुन ठाउँबाट कुन देशबाट हेरिराख्नु भएको छ र तपाईँ बस्दाको मलेसिया कस्तो थियो र अहिलेको चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ कमेन्टमा लेख्नु होला ल। जय शिवशङ्कर भोलेनाथ। यहाँनिर चाहिँ मन्दिरहरू, हिन्दूहरूको मन्दिर पूजा गर्ने ठाउँ। अब यतिखेर हामी पुडुराया प्रवेश गरिसकेका छौँ। अहिले भने हामी पुडुराया प्रवेश गरिसक्यौँ है। मलेसियामा एउटा भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ हेर्नु बिजनेस व्यापार भनेको मोटर बाइकमा यसो उ गरेर पनि बिजनेस व्यापार गर्न सकिन्छ। टक्क गाडीहरूमा राखेर होइन, चिसोहरू पानीहरू सबै कुरा चाहिँ मजाले बिक्री हुन्छ र बिक्री गर्न सकिन्छ। यस यहाँनिर पारि यो मोटरमा पनि आउँदै हुनुहुन्छ होइन, यो चिसो सिसो लिएर यो देख्नुभयो तपाईँ यसरी देख्न सक्नुहुन्छ। ए नि बाबै मर्ने म त बुकित बिन्ताङतर्फ जाँदैछौँ गाइस, बुकित बिन्ताङतर्फ। यो माथिको चाहिँ यो मोनोरेलले हिँड्ने है, मोनोरेल चाहिँ चल्छ, यो एउटै लिकमा चल्छ। अब मलेसियामा बस्ने साथीहरूलाई सबैलाई थाहा भएको कुरो हो र तर पनि धेरै साथीहरूलाई थाहा नहुन सक्छ, किनकि अब कुआलालम्पुरमा बस्ने साथीहरूलाई चाहिँ थाहा हुनसक्छ यो चाहिँ मोनोरेलको लिक हो भनेर होइन। र अन्य कुआलालम्पुरभन्दा बाहिर बाहिर अलिक धेरै टाढा बस्ने साथीहरूलाई अलिकति गाह्रै हुन्छ। सो उहाँहरूको लागि राम्रो हुनेछ यो चाहिँ मोनोरेलको लिक हो। तपाईँ कुआलालम्पुर आइसकेपछि एकचोटि योमा चढेर यात्रा गर्नुहोला भन्न चाहन्छु। अब हामी चाहिँ एकछिन यतातिर भित्रतिर पस्यौँ है त गाइस। अब हामी यहीँनिर चाहिँ यतातिर देख्न सक्नुहुन्छ ठ्याक्कै नेपाल जस्तो छ यता दायाँ बायाँ हरियाली होइन, वन जङ्गलहरू। माथि चाहिँ मोनोरेलको स्टेसन छ, तल चाहिँ गाडीहरू चार खण्ड जान्छ है, चार खण्ड उताबाट आइरहेको छ, यता गइरहेको छ, यता पनि गइरहेको छ। अब हामी चाहिँ यता रोकिरहेको छ, पारि उताको पनि उतातिर रोकेछ होइन। भनेपछि यतिखेर उता एक ठाउँबाट आएको गाडीहरू चाहिँ यता दुई ठाउँमा बाँडिएको छ, लेफ्ट राइट भएर चाहिँ गएको छ होइन। अब फेरि उताबाट गएर देख्नुभयो तपाईँले, आमामामामा हौ साथीहरू यहाँ देख्नुहोस्, ड्राइभिङ गर्न त्यति सजिलो कहाँ छ र हौ, गाह्रो छ नि, गाह्रो छ, देख्नुभयो त। अब हामी जाँदैछौँ है गाइस। अब ल गाइस, अब यहाँबाट हाम्रो यात्रा सुरु भयो है। अब पारीको गाडीहरू चाहिँ लाइनमा रोकिरहेको छ, अब हामी चाहिँ यता जाँदैछौँ ल। केएलसिसी त्यो पार्किङ चाहिँ तल अन्डरग्राउन्ड पार्किङमा जाने है।
हामी चाहिँ यतातिर जाँदैछौँ। अब यो चाहिँ केएलसिसीको कन्भर्सेसन है, यहाँनिर चाहिँ केही पार्टी प्रोग्राम गर्ने। साथीहरू यतिखेर हामी बुकित बिन्ताङ आइपुगेका छौँ होइन। तपाईँलाई म देखाउन गइरहेको छु बुकित बिन्ताङको यो दृश्यहरू। यदि तपाईँहरू मलेसियामा रहेर पनि बुकित बिन्ताङ घुम्नु भएको छैन भने कृपया यो भिडियो हेरिसकेपछि एकचोटि बुकित बिन्ताङ भिजिट गर्नुहोला र आफ्नो इच्छाले चाहेका ठाउँहरू पुरै भिजिट गर्नुहोला भन्न चाहन्छु है। र धेरै साथीहरूलाई लाग्न सक्छ होइन, यो मलेसियाको बुकित बिन्ताङ कस्तो रहेछ, कस्तो ठाउँ रहेछ भन्ने कुरा चाहिँ यो भिडियो देखेपछि तपाईँलाई एकदम सहज हुनेछ, तपाईँ कुन कुन ठाउँमा घुम्ने भनेर। मलेसियाको बुकित बिन्ताङ भनेको मलेसियाको नम्बर 1 होइन, नम्बर 1 यो चाहिँ टुरिज्म क्षेत्र पर्छ होइन। यहाँनिर चाहिँ जति पनि आउट अफ कन्ट्रीबाट धेरै मान्छेहरू आउँछन्, प्रायः बुकित बिन्ताङमै चाहिँ यहाँ आएर भिजिट गर्ने होइन, यहाँ आएर विभिन्न ठाउँहरूमा चाहिँ घुम्ने काम गर्नुहुन्छ। सो तपाईँहरू यदि मलेसियामा रहेर यो भिडियो हेर्दै हुनुहुन्छ र भिडियो हेरिसकेपछि तपाईँ पनि बुकित बिन्ताङ आएर भिजिट गर्न चाहनुहुन्छ भने कृपया आउनुहोला र यहाँनिर घुम्नुहोला है। सो म चाहिँ अहिले यहाँ पानी परिरहेको छ र यो भिडियो चाहिँ मैले अहिले गाडीबाट बनाइरहेको छु होइन। यहाँनिर पानी परिरहेको देख्न सक्नुहुन्छ र म चाहिँ यहाँनिर छु। भिडियो चाहिँ मैले तपाईँहरूको लागि बनाएको छु। भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर गरेर सम्पूर्णमा पुऱ्याउनु होला।
Like, comment, share.
र मलेसियाको तपाईँ कुन ठाउँमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यदि मलेसियामा बसेर कुआलालम्पुर, मलेसिया अनि बुकित बिन्ताङहरू तपाईँ भिजिट गर्नु भएको छैन भने आएर चाहिँ भिजिट गर्नुहोला है।
Malaysia boleh.
अब भने म तपाईँलाई यहाँका दृश्यहरू देखाउनेछु, भिडियोमा रहिराख्नुहोस् ल। बुकित बिन्ताङ, हामी बुकित बिन्ताङ माथि चढ्दैछौँ गाडी पार्किङ गर्नको लागि होइन। सर आमामामा क्या बबाल बनाएको छ हो। घुमिराखेको छ, घुमिराखेको छ। अब सिधा आयो। 5A मा चाहिँ हामी आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ 5A होइन। यो चाहिँ जाने कति हो त छ नि माथि गाडी टच गर्ला जस्तो। अब यतातिर गाडी पार्किङहरू पुरा छ भित्रतिर। यहाँनिर चाहिँ यसरी गर्नुपर्छ, त्यो चाहिँ उठ्छ होइन। यो उठेपछि हामी जाने हो है अगाडि। साथीहरू अहिले चाहिँ हामी धेरै माथि आइसकेका छौँ, अझ माथि जानेछौँ हामी। लेभल 7मा आएका छौँ है हामी। लेभल 7मा हेर्नु, यहाँ पार्किङ पुरै खाली छ, देख्न सक्नुहुन्छ होइन, पार्किङ पुरै खाली छ है। माथि तपाईँ देख्न सक्नुहुन्छ अझै माथि पार्किङ एरिया हेर्नुहोस्। अब हामी यहीँनिर गाडी पार्किङ गर्छौँ। हेलो साथीहरू, अहिले चाहिँ म तपाईँलाई एकदम नयाँ ठाउँ देखाउन गइरहेको छु होइन। तपाईँ ब्याकग्राउन्ड टक्क देखेर पनि अब थाहा पाइसक्नु भयो होला म कुन ठाउँमा आएको छु। र यहाँबाट म सर तपाईँलाई यो बाहिरबाट देखाउँछु। पारि यहाँनिर यो केएलसिसीहरू यता सबै कुरा चाहिँ यहाँबाट देखिने रहेछ होइन। हामी चाहिँ दुईजना छौँ, आबाङ र म। म चाहिँ सर तपाईँहरूलाई यहाँ देखाउनको लागि म यहाँसम्म आएछु है। यहाँबाट टक्क हेर्नु हो, म तपाईँहरूलाई यहाँनिरबाट देखाउँदैछु ल। ओके गाइस, अब म तपाईँहरूलाई अरू पुरै मलेसिया देखाउँदैछु है। यहाँनिर चाहिँ तपाईँहरू सर देख्न सक्नुहुन्छ, यो चाहिँ केएल टावर। त्यसपछि यहाँनिर तपाईँ सर यो बुकित बिन्ताङ एरिया है। सर हेर्नु न कति सुन्दर छ यो। यो अग्लो यो 108 तलाको बिल्डिङ यो बन्दै गरेको होइन। र यहाँनिर चाहिँ पारि टाइम्स स्क्वायर